सुदूरपश्चिममा पहिलोपटक सामुदायिक विद्यालय स्तरबाट फुड फेस्टिभल आयोजना गरिएको छ। गोदावरी नगरपालिका वडा नम्बर 1 स्थित घण्टेश्वर माध्यमिक विद्यालयले स्थानीय खानाको संरक्षण, प्रवर्धन तथा विद्यार्थीहरूलाई सांस्कृतिक पहिचानसँग जोड्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरेको हो। विद्यालयका अध्यक्ष गोकुल भट्टको अध्यक्षतामा सम्पन्न फेस्टिभलमा विद्यार्थी, अभिभावक, शिक्षक तथा स्थानीय समुदायको उल्लेखनीय सहभागिता रहेको थियो। कार्यक्रममा सुदूरपश्चिमको मौलिक खानाका परिकारहरू राखिएको थियो, जसले यहाँको संस्कृतिलाई झल्काउँछ। यस फुड फेस्टिभलको प्रमुख उद्देश्य विद्यार्थीहरूलाई आफ्नै मौलिक खानाको बारेमा जानकारी दिनु तथा आधुनिक फास्ट फुडको प्रभावबाट परम्परागत खाना बचाउनु रहेको विद्यालयले जनाएको छ। कार्यक्रममा विद्यालयका प्रधान अध्यापकका अनुसार विद्यार्थीहरूले परम्परागत खानाको महत्व बुझाउँदै आफ्नो संस्कृतिप्रति गर्व गर्न सिक्नु भन्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरेको हो। फेस्टिभलमा सहभागी अभिभावक तथा स्थानीय व्यक्तिहरूले यस्ता कार्यक्रमले नयाँ पुस्तालाई आफ्नो मौलिक संस्कृतिप्रति सचेत बनाउन मद्दत गर्ने बताएका छन्। उनीहरूले यस प्रकारका गतिविधिहरूलाई निरन्तरता दिनुपर्नेमा जोड दिएका छन्। विद्यालयका अध्यक्ष भट्टका अनुसार आगामी वर्षहरूमा अझ व्यवस्थित रूपमा फुड फेस्टिभल आयोजना गर्दै स्थानीय खानाको प्रवर्धन गर्ने योजना बनाएको छ। फुड फेस्टिभलले न केवल विद्यार्थीलाई सिकाउने अवसर दियो, तर स्थानीय खाद्य संस्कृति जगेर्ना गर्ने महत्वपूर्ण योगदान पुर्याएको विद्यालय प्रशासनको विश्वास रहेको छ।